कहिलेकाहीँ हामीले जति दुःख गरे पनि व्यापार व्यवसायहरू फस्टाउँदैनन् र व्यापार व्यवसायबाट घाटा हुन थाल्दछ भने यो अवस्थामा हामीले के गर्ने त? यदि हाम्रो व्यापार व्यवसाय घाटामा पर्यो अथवा चाहिँ फस्टाएन, यो व्यवसायलाई फाइदा गराउनको निम्ति हामीले के गर्ने त? यसको विषयमा पूर्ण जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। मैले यहाँहरूलाई यो जानकारी दिइरहँदाखेरि यदि यहाँहरूले यो भिडियोलाई पूर्ण रूपमा हेर्नुभयो भने यहाँहरूले चाहिँ यो भिडियोबाट लाभ लिन सक्नुहुनेछ। तथापि यहाँहरूले हेर्नु भएन भने यो भिडियोबाट यहाँहरूले लाभ लिन सक्नुहुन्न। कोही व्यापारी हुनुहुन्छ अथवा चाहिँ व्यवसाय गर्दै हुनुहुन्छ, पेसा गर्दै हुनुहुन्छ, उहाँहरूका लागि यो अत्यन्तै महत्त्वपूर्ण हुन सक्छ। अब लागौँ कि यो व्यापार व्यवसायमा कहिलेकाहीँ अब कुनै पैसा व्यवसाय अथवा चाहिँ व्यापार गरेर केही फाइदा नहुने, नआउने, अनि त्यस्तो अवस्थामा चाहिँ मान्छेहरू दिक्क हुने गर्दछन् र यो अवस्थामा केही उपाय छ कि भनेर चाहिँ सोध्नेहरू पनि हुन्छन् र केही उपाय होला भनेर सोच्नेहरू पनि हुनुहुन्छ, होइन? अनि यो व्यापार व्यवसाय वृद्धिका लागि के गर्ने त? यसको उपाय चाहिँ एउटा के छ भन्नुहोला भने ओम श्री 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 परमाम सिद्धि श्री श्री भन्ने मन्त्र छ। ओम श्री श्री परमाम सिद्धि श्री श्री भन्ने मन्त्र छ। यो मन्त्रलाई यहाँहरूले चाहिँ सिद्ध गर्नको लागि कुनै चाहिँ व्रत बस्ने दिन पारेर उपवास बसेर फलाहारको सेवन गरेर यहाँहरूले चाहिँ साँझको समयमा शिवजीको पूजा अर्चना गरिसकेपछि यो मन्त्रलाई यहाँहरूले चाहिँ 3 माला मात्रै जप गर्नु। त्यो 3 माला जप गरिसकेपछि यहाँहरूको यो मन्त्र सिद्धि हुने गर्दछ। र माला 108 दाना रुद्राक्षको हुनुपर्ने छ। त्यसपछि यहाँहरूले चाहिँ अब रातो चन्दन, केसर, सेतो चन्दन, देवदारू, कपुर आदि इत्यादि अष्टगन्धको चाहिँ फुललाई यहाँहरूले घिउमा मिलाएर माथिको मन्त्रद्वारा 108 पटक हवन गर्नुभयो भने यो कार्य सफल हुनेछ। यो लगातार 7वटा व्रत दिन पारेर गर्नुपर्छ। कुनै पनि आँटेको कार्य अर्थात् श्री लक्ष्मीले वास गर्न थाल्नेछिन्। यो व्यापार मात्रै होइन कि हरेक कुराहरूलाई पनि यहाँहरूको घरमा लक्ष्मीको वास हुनेछ। यदि यहाँहरूले यो विधि गर्नुभयो भने यहाँहरूको घरमा लक्ष्मीको वास हुनेछ। अब कुनै दोकान अथवा चाहिँ पसलको बिक्री वितरण कार्य बढाउनलाई के गर्ने त? यो फाइदा हुने एउटा सरल उपाय पनि मैले यहाँहरूलाई बताउन गइरहेको छु। यो मन्त्र अत्यन्तै प्रसिद्ध मन्त्र हो, जहाँ पनि यहाँहरूले यो मन्त्र देख्न सक्नुहुन्छ। अब यो मन्त्रको प्रयोग भनेको अब ठुल्ठुला चाहिँ महाजन सेठहरू धनाढ्यहरूले गर्ने गर्दछन्। अब आइतबारको दिन बिहानै नुहाइधुवाइ गरेर यहाँहरू चाहिँ अब दिसा पिसाब शौच आदिबाट निवृत्त भएर हातमा कालो मास 21 दाना लिनु र मन्त्र म भन्दैछु यहाँहरूलाई। अब 21 चोटि पढेर मासका 21 दानालाई अभिमन्त्रित गरेर दोकान अथवा चाहिँ पसलभित्र छरिदिनु। यसले बिक्री अत्याधिक हुनेछ। कति मानिसहरूले चाहिँ यो कार्यलाई सफल पनि गरेका छन्, सफल भएका उदाहरणहरू पनि छन्। मन्त्र के छ त भनेर भन्नुहोला भने ओम भंवर वीर तु चेला मेरा, खोल दुकान बिकरा कर मेरा, उठे जो डन्डी बिके जो माल, भम्बर वीर सो नाही जाए, ओम श्री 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 भन्ने मन्त्र छ। यो मन्त्रलाई प्रयोग गरेर यहाँहरूले आफ्नो पसलको व्यापार बढाउन सक्नुहुनेछ। र अर्को के छ त भन्नुहोला भने दोकान अथवा चाहिँ पसल खोलिसकेपछि सफाई गरेर लक्ष्मीको फोटोको मूर्तिको नजिकै अगाडि बसेर यहाँहरूले ओम लक्ष्मीभ्यो नमः भन्ने मन्त्र छ। यो मन्त्र 108 चोटि चाहिँ जपेर पूजा गर्नु, पसलमा चाहिँ बिक्री कार्य सुरु हुन्छ। दिनहुँ यहाँहरूले यो पूजा गरेर मात्रै बिक्री गर्न सुरु गर्नुभयो भने लक्ष्मीको वृद्धि अवश्य हुनेछ। अब कस्तो छ त भन्दा अझै अर्को मन्त्र चाहिँ यहाँहरूलाई चाहियो भने पनि अब यो मन्त्रलाई पनि यहाँहरूले 108 चोटि पसल सञ्चालन गर्नभन्दा अगाडि नै सरसफाइ गरेर सबै कुरा गरेर लक्ष्मीको मूर्तिमा पूजा गरेर यहाँहरूले चाहिँ पसल सुरु गर्न सक्नुहुनेछ अथवा चाहिँ पसल जुन व्यापार सुरु गर्न सक्नुहुनेछ। ओम श्री शुक्ला महाशुक्ले निवासी श्री महालक्ष्मी नमो नमः भन्ने मन्त्र छ। यो मन्त्रलाई यहाँहरूले प्रयोग गर्न सक्नुहुनेछ। यी सबै सिद्ध मन्त्रहरू हुन्। यहाँहरूले यो मन्त्र प्रयोग गर्नको लागि यहाँहरूले आफू सुकै गर्दा पनि हुन्छ र यदि होइन मलाई चाहिँ गुरुको आज्ञा लिए राम्रो हुन्छ अथवा चाहिँ त्यस्तो केही लाग्छ भने पनि यहाँहरूले गुरुको आज्ञा लिएर यो मन्त्रलाई यहाँहरूले प्रयोग गर्न सक्नुहुनेछ। यी मन्त्रहरू भनेका हाम्रा फाइदाका लागि हुन्, त्यसैले यहाँहरूले यो मन्त्रलाई प्रयोग गरेर आफूले लाभ लिन सक्नुहुनेछ। यो अत्यन्तै सजिलो विधि पनि हो र सरल पनि हुन्। मैले मन्त्र यहाँहरूलाई दिइसकेको छु र मन्त्रहरू धेरै मन्त्र दिइसकेको छु, एकदमै सजिला छन्। एउटा छ ओम श्री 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 परमाम सिद्धि श्री श्री भन्ने मन्त्र छ, यो भइहाल्यो एउटा। अर्को चाहिँ ओम लक्ष्मीभ्यो नमः भन्ने मन्त्र छ। अर्को के छ त भन्दा ओम भौवर वीर तु चेला मेरा, खोल दुकान बिकरा कर मेरा, उठे जो डन्डी बिके जो माल, भम्बर वीर सो नाही जाए, ओम श्री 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 भन्ने मन्त्र छ। यो मन्त्रलाई स्पष्टसँग मैले यहाँहरूलाई बताइदिएको छु। यो मन्त्र यहाँहरूले प्रयोग गर्न सक्नुहुनेछ भन्दै आजको यो बसाइबाट बिदा लिन चाहन्छु। यदि यहाँहरूलाई यो भिडियो राम्रो लाग्छ भने धेरैभन्दा धेरै साथीहरूमा सेयर गर्न पक्कै पनि नभुल्नुहोला। धन्यवाद।